ड्राइभर हाल्नु नसके।
सही हो।
के
Welcome back to my channel MAG आज म गुरुङ र हामी चाहिँ भर्खरै गुड मर्निङ भएको छ। अनि खास चाहिँ आज होटल चेन्ज गर्ने भनेको, तर म चाहिँ अहिले चाहिँ भ्लग अपलोड गर्दा यहीँ गर्दा केटाहरू उठ्दा म पनि उठ्दा सबै गर्दा 2 बजे छ भर्खरै।
फर्स्ट टाइम चाहिँ दाइ आफै उठेर हामीलाई उठाएको है।
र मेरो भ्लग अपलोड हुन यति बेर लाग्यो, मेरो लाँडको टुप्पो जस्तो नेट माछिनी कसम है केटा। होटल चेन्ज गर्ने भनेको तर 2 बजिसक्यो हेर। अब होटल चेन्ज पनि त्यस्तै भयो होइन, खुल्लै भयो, त्यही भएर त्यस्तै भयो। म चाहिँ अनि 4G use गरेर भ्लग अपलोड गरेको मैले कसम। यस्तो छ माछिकन 6500 को होटल माछिकन यार कसम रन्डीको ब्रेकफास्ट खोइ माछिकन यस्तो हरि भन्छ ब्रेकफास्ट भन्थेँ सही खाइस्।
हजुर मिठो त हुन्थ्यो के अरे, अब मरे जस्तै सुत्यो त अनि के हुन्छ।
ए अर्कोको पारा फेरि तल यस्तो छ, यस्तो के ल
हिजोको प्लानले चाहिँ यहाँ धुजै गरेको दुईजनालाई इफेक्ट पारिरहेको छ
कुन प्लान
म दाइको प्लानले है।
मलाई दोष दिन्छ मुजी माछिकन रनमती
प्रणित कसले हालेको अरे यता हेर न, कसले हाल्यो नि त टिकटकमा के हालेको भन्थ्यो है तिमीले?
के हालेको होइन, त्यो अति कुराहरू
यस्तो छ। यो चाहिँ यसको, यो चाहिँ यसको, यो चाहिँ मेरो घर, यो चाहिँ खाली छ यहाँ फेरि।
यो र यता सिरो तानेर यहाँ ल्यायो, यो खसिरहेको के
यस्तो हालत यार त।
11 बजे त्यही पनि थाहा पाएको।
मुजी आज त घटाउने हो मुजी, खान्न ब्रेकफास्ट भनेर मुजी।
है,
लामो भाइ खान्छ त नि भने ब्रेकफास्ट यार
त्यही भन्नु।
मलाई नभन्ने यार, हिजो भनेको त मैले टाउको दुखेछ झन् उल्टा।
चुर्ना मुजी। ल केटा आज त गाँड भइलै होला जस्तो छ बे, पानी पर्यो भन्छ त यार। पर्यो र ओ लामो पर्यो त बे, के हान्ने मुजी? खुलित दिन सक्यो मुजी,
पानी पर्यो नि त।
पानी पर्यो भाइ भोसडी। खोइ बे
जाडो भयो क्या।
लुडु जस्तो भयो यार, पानी परिदिरहेको केटा हो। आज त यहीँ किडन्याप होला जस्तो छ त। चेक भनेर स्टोरी हेरिदिरह।
ढुक न रन, बदला लिन परेन हामीलाई जहिले रन कुरा
मैले चाहिँ बुढासँग बदला पनि भनेपछि
कुरा कुरा गर्छ जहिले नि, अनि हामी एक दुई दिन कुराउन के भयो त नि।
फाइनली युवाहरू जसी है निक्लिए बिहानको 3 बजे। बाहिरको अवस्था चाहिँ फक छ यार। ओ के हो त नि भाइ, यता नि छ त यार,
जाम हिँड्दै
कहाँ हिँड्ने मुजी बाक रन्डी यता हुडा रहेछ यार। यो खोइ भाइ के हो, कुनै होटल जस्तो छ क्यारे हेर्दाखेरि। ल बाहिरको अवस्था चाहिँ फकटप छ होइन, लास्टै फक छ। अब कसरी अब कुन चाहिँ क्याफे जान्छ हामी थाहा छैन, यता वरिपरि जान्छौँ है। झाँसो भने बाइक साइक पनि झिकेन, अब पानी अब बाइक चलाउने कुरा हुँदैन हेर कि। ल भाइ यार फक छ त अवस्था त यार, कहाँ जाने त
दुईजना दिन्छ फोटो हाल्ने अनि story. How can I help you man?
A
उतै जाऊँ न, एप उहरू पाउँछ त्यहाँ। एकछिन चाटम गएर पानी बन्द हुन्छ त्यतिखेरसम्म अनि जाने।
उता हो कि यार अलिकति।
त्यस्तै गर्छ नि हाम्रो पसलमा नि है, के भन्छ अरे पानी पऱ्यो भने त्यहाँ हल्का ओत लाउने ठाउँ छ नि त, अनि मान्छेहरू त्यत्तिकै जोतमा आएर यत्तिकै हेरे जस्तो गर्छ नि पानी बिसाएपछि
अँ जान्छ नकिनिकन
पानी ओत्ताउनलाई बाहना कि तिनीहरूको।
टेन्सन छ केटा यार।
छाता माग्नु नि दाइ,
कस्तो त्यही त यार। ओ छाता पाउँदैन यहाँ होटलमा, पाउनु पर्ने त।
कहाँ पाउनु?
तपाईँको भिडियो बनाइदिन्छु यहाँ यस्तो बबाल।
ल केटा हामी चाहिँ पानी अब सट्टीमा हिँडिरहेछौँ है।
ल हान्नु 1 2
सट्टीमा हामी चाहिँ एकदमै छाताको लागि हिँडिरहेछौँ। हामी चाहिँ जान लागेको छ 4 स्टोरिज, जुन चाहिँ हाम्रो यो थमेलको जङ्गलमा छ। हेर्न सक्नुहुन्छ यहाँ कपडाहरू पाउँछ यता। यता चाहिँ सबै मसला टी ग्रिन टीहरू पाउँदो रहेछ होइन। छाता कहाँ रिक्सा गयो कि फेरि अर्को रिक्सा मेरो त रोक्यो क्या भोसडीले। हेर्नुहोस् हेर्नुहोस् कस्तो झ्याउ भइरहेछ हामीलाई काठमाडौँमा, एकदम दुःख। हेर्नुहोस् हेर्नुहोस् अर्को मान्छे भागिरहेको छ।
यहीँ छ त रिक्सा नि।
उतै हो कि आइसक्यो आइसक्यो त लामो।
ए आइजाम भन्छु।
अब हामी यहाँ बाटो ट्र्याप छ, हेर्नुहोस् यार, जान मिल्दैन हामी, अब हामी अर्को बाटो युज गर्नुपर्छ।
यताबाट यता, यहाँबाट यता
र छेउछेउमा मान्छेहरू धेरै नै थोरै हिँडिरहेको रहेछ, धेरै भनेको त। अब हामी चाहिँ धन्न धन्न हाम्रो गन्तव्यमा आइसक्यो। र अर्को हाम्रो बाबु चाहिँ उता छ, पुरै बसिरहेको छ होइन। हामी चाहिँ यतापट्टि छौँ क्यारे। हेर्नुहोस् यहाँ दामी दामी उस छ गार्मेन्ट।
आइसक्यो है। फ्री प्रमोसन सबैको।
यहाँ 100% क्यास म्यार रे। हेर्नुहोस् त्यो बाबुलाई हेर्नुहोस्, रुचिसक्यो लुत्रुक्कै परेर। यहाँ चाहिँ एफोर्डेबल राइट्स चाहिँ यहाँ चाहिँ याङ्गो।
याङ्गो
तर यो याङ्गोको चाहिँ मैले जे पाएँ त्यही सुनिरहेको थिएँ है, अब कतिको सत्य हो के हो थाहा छैन। एफोर्डेबल राइट्स चाहिँ लेखेको छ है। होइन तर एकदम विरोध गरेछ नि त, याङ्गो होइन त्यो भनेर आउँछ याङ्गो। अब हामी टेन्सन। हेर्नुहोस् माउन्ट एभरेस्ट, घरमै माउन्ट एभरेस्ट अड्किरहेको छ। हेर्नुहोस् हेर्नुहोस्, एडभेन्चर अब आइसक्यो भाइ। तर यार अब एक क्रस हानेपछि आउँछ क्या हामी।
हान्नु न त्यो क्रस हान्नु
हेर्नुहोस् हेर्नुहोस् कस्तो ढिलो चलायो यसको, तर हामीलाई पानीमा भिजायो।
भिज्यो।
कपडा र लाउन नमिल्ने बनाइदियो।
जाम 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 जाम।
अब यसरी घुमेर आइहाल्यो के।
के यो मसला बिट्स भनेको?
होइन, फोर स्टोरिज।
ए 4 स्टोरी
अच्छु
यसो गरौँ न, एउटा भिडियो बना, त्यो उमा सबैमा हाल्छु मैले, तिमीले भिडियो बना, हामी दुईजना दौडिन्छ
के रे
भिडियो त बनाइरहेको छु मैले।
होइन कि ऊबाट पनि होरिजेन्टल ऊबाट पनि रुक्नु त, भाग्ने रुक्नु।
ल अहिले लगडा हामी चाहिँ फाइनल आइपुग्यो।
म त 2 दिन भयो थियो सायदै, हिजोबाट सायदै पाएन।
4 स्टोरी चाहिँ नि यो चाहिँ यस्तो छ होइन भाइ। तलै बसौँ यार, यहाँ हुन्न यार, यहाँ त झ्याउ झ्याउ त मन पर्दैन कि।
हजुर 9
हामी भनेको शान्त स्वभावको मान्छे।
पर्सिसम्म छैन।
तल बसौँ प्लिज प्लिज, के तलै बसौँ यार है प्लिज।
बाइकमा आउन लाग्छ भोलि।
ए मान्छे पनि दुईजना बिजी। हामी चाहिँ तलको उसमा सिफ्ट भइसक्यो किनकि we don't like झ्याउ झ्याउ, that's why we came here होइन। पिस लभर हो नि त हामी, we are peace lover. ल ठिक छ केटा, अब अर्डर गरिन्छ नि खाइन्छ नि। चल्लिस ए तिनवटा दिएछ भाइ यार। एउटा कुरा चाहिँ के भयो भने चाहिँ मान्छेको मेनु हेरेको झिलमिली झाइ भयो होइन। हुन त फर्स्ट टाइम त आएको होइन, पहिला पनि आएको थिएँ कि होइन। तर म चाहिँ झिलमिली भयो, के खाने के खाने कि लाइक हुन्छ नि, नाम पनि होइन के हो के हो। अब तिमीहरूले त बुझ्छौ होला, तिमीहरू आइराख्ने मान्छेहरू होइन। मैले चाहिँ केही बुझिनँ कि यो भनेको के हो। एगियो ओबिलो इफेटिटो पिस्टो फटुटो बुझ रात चाहिँ खाटुटो मसरुम बिचे फिट्यौनी क्लासिक। ए यो त बुझ्छु मैले चाहिँ यो मगाएँ मिट लभर पिज्जा होइन। अनि भाइले चाहिँ हो रे के पोक बुरिटो बोल रे होइन। अनि यो चाहिँ यो पनि म जस्तै झिलमिली हो। अब के मगाउने के मगाउने, हामी सधैँ मोमो चाउमिन अनि के अरे भाइ मसला टिक्का मसला खाने बानी।
मोचा, पानीपुरी, चटपटे,
अब यहाँ मेनु हेरेको बिजोग भयो थैत हेरेको।
यो खाऊँ न त, तपाईँको छ नि त यहीँ।
ल हुन्छ हुन्छ मगा। अनि माको अनि कहाँ छ त नाम यहाँ रहेछ केटा चिकन टिक्का मसला।
यो खाऊँ न त, मिटबल खाऊँ न त, बफ मिटबल।
छ्या त्यो त झोर हुन्छ सर भाइ, तैँले त झन् झोर हेरिस् ला।
ए
अनि यहाँ चाहिँ उस पनि रहेछ केटा, sexy chicken double egg, sexy chicken उयो रनमा त डेन्जर सेक्सी ल्याउँछ कि क्या मान्छे।
सुप हो यो त।
सेक्सी छ त भाइ, सुप भयो भने।
नाम जे राख्नु पाइयो
अनि यो त ल्यायो, योसँग के खाने त नि भन्ने कुरा हो कि फेरि।
होला नि त, सोधौँ न नि।
टिक्का मसलासँग त्यो भन्नु न त कन्फ्युज। हामीले चाहिँ 1.5 घन्टा लगाएर चाहिँ बल्ल बल्ल अर्डर दियौँ। अर्डर चाहिँ एकदम झेलमेलै भएको थियो, त्यही पनि हामीले पुरै के अरे जोस जागर र हिम्मतको साथ के के अर्डर गरेछौँ। वेजेस रे होइन, फ्रेन्च फ्राई चाहिँ हुँदैन रे, वेजेस भन्ने हुन्छ र वेजेस भनेको चाहिँ के मलाई थाहा छैन भने चाहिँ फ्रेन्च फ्राई नै हो, र अलिकति मोटो हुन्छ त्यति हो, त्यति हो।
को हो यो?
अनि यहाँ चाहिँ खै के गरेर आएको छ नि हो त्यो चाहिँ मा नाचोस रे होइन, उ त्यो चाहिँ खै त्यो पनि नाचोसै होला भनेको पोक के हो भन्ने रहेछ,
म कहाँ चिन्छु त नि जलुदा पनि मलाई।
राइस भनौँ न, अब यहाँ भात देखिरहेको छु कि मैले।
राइस रे। म त दुइटा हो थाहा छैन। सक्दैन नि फेरि आम्बो, हामी त मेक्सिकन हो नि केटा, म चाहिँ नेपाल घुम्न केटा आयो अरू पनि मा
मुस्ताङे आलु भन्छ है यसलाई फेरि, के अरे वेजेस होइन, मैले भने हाम्रो भाषामा
होइन। वेजेस यस पिज्जा सिज्जा त ठिक थियो, सबसे लोडो चाहिँ यही थियो मासुलाई।
कुकुम्बर चाहिँ छ यहाँ समान।
पोक के हो बोरिटो है के भन्थ्यो के अरे, भित्र मासु नै भेटेन, दुईवटा भेट्यो होला, धेरै भेटेँ खोइ मासु।
त्यो यो एउटा एउटा
एउटा रहेछ त्यहाँ मासु, मासु भेटेन, अरू त ठिकै छ, not so ब्याड।
एउटा एउटा
एउटा बिल चाहिँ यो रे हाम्रो, यो बिल चाहिँ यो है 840।
पिज्जा कति छ?
यो मेनुमा त महँगो लेखेको छ त पिज्जाको त, 900 कति लेखेको छ।
डिस्काउन्ट होला नि, के होला अब थाहा भएन। जाम अब
सो गाइज हामी चाहिँ खानासाना खाइसक्यौँ र हामी चाहिँ अब हाम्रो बाइकमै जाने भन्ने कुरा भइरहेछ।
कामतिर, बाइकमै जाऊँ न।
सिसिल भाइले आफ्नो बाइक झिक्छ अब।
आफ्नो मेरो बाइक ट्राइम
ट्राइब ओहो
8 लाखमा किनेको, 8 लाख त होइन है, 6.5 लाख है, 7 लाख 200।
होइन 7 लाख पर्छ। अँ ल केटा हेलमेट सेलमेट ल्यायो, चाबी साबी पनि ल्यायो, अब बाइकमा जाने स्याट।
यो त उयो साम्बा जस्तो है यो
साम्बा त हो त अनि त्यस्तै छ क्या सबैको यसो लुक्सहरू कोही न कोहीसँग जस्तो मिल्छ कि अन्त नि लुक्स क्या।
हो।
यो उसो हो के भन्छ, सुदीप गुरुङ हो कि नरेन लिम्बू? सुदीप गुरुङ हो।
हामी चाहिँ नि अब हाम्रो कामतिर जाँदैछौँ। यहाँदेखि तलतिर हिँड्नु अनि यतापट्टि लाग्नु ल। बल्ल अब बिहान भयो है, बिहानको 5 बजे चाहिँ। ल म पानी पऱ्यो यार, त्यो बाइक आएकोतिर हिँड्नु ल, बाइक आएकोतिर हिँड्नु हो, त्यो सिधै सिधै। ल केटा हो, एकछिनमा भेटौँला, पानी परेछ। हाम्रो एकदमै बिजोग छ हालत, बिजोग भइरहेछ हाम्रो यहाँ, पानी परेछ, भिजियो दाजुभाइ।
यो मुजी म्याप लामो जस्तो मुजी
लास्टै चोदु हानेछ हामीलाई, यस्तो भिड छ। दाइलाई उहाँ मान्छे उडाउने फिल आइसक्यो रे।
सधैँ आउँछ यो बाटो आउँदाखेरि, त्यो जहिले नि हो यो बाटो आउँदा।
हो मान्छे मान्छे छ यार, त्यो छाताले डिस्टर्ब हानेछ के। त्यो हामी चाहिँ मुक्ति पायौँ जामबाट, जाम पनि अलि औडैवाला जाम थियो।
आउलाई
सो अब हामी जाँदैछौँ रञ्जना कम्प्लेक्सतिर है त। मान्छेको भिडभाड हेर्न सक्नुहुन्छ, दसैँ लागेको छ, तर पहिला पहिलाको इयरभन्दा एकदमै कम छ मान्छेहरू।
प्रोटेस्टको असर हो।
यो प्रोटेस्टको रेभोल्युसन हो यो चाहिँ, यही रेभोल्युसन खोजेको है तिमीहरूले पायो। बिजनेस गर्ने मान्छेहरूलाई ओडा भएको क्या अहिले, not good. बाटो बन्द छ हाम्रोतिर, अझै सामानहरू जाँदैन।
ल फाइनली हामी चाहिँ पार्किङ गरिसकेको छौँ यता। अब चाहिँ चल्दैछ फेरि कामतिर। पानी चाहिँ फक छ हालत पानीको चाहिँ, हत्तेरीको लास्ट चाहिँ हो फक भइरहेछ। एउटा दोकानको लागि सामान किन्न आएको मान्छेहरू यहाँ चाहिँ आफ्नै लागि रेनकोट किन्दै बसेछ यहाँ दुईजना।
ज्याकेट रेनकोट सबै।
गाह्रो
ल एकदमै आर्टेक्सको एकदमै अलिकति कमै मान्छेले दबदबावाला ज्याकेट,
दबदबा दबदबा दबदबावाला ज्याकेट है केटा हो।
तातो भइरह।
अँ तातो फिल चाहिँ भयो है हल्का।
अनि यो नर्मल्ली अरूले लाउने क्वालिटी चाहिँ म यहाँ देखाइदिन्छु नि। कहाँ गयो अर्को क्वालिटी? ल यो चाहिँ नि यसको कपी, यो चाहिँ ओरिजिनल।
नेपालीले एफोर्ड गर्न सक्ने ओरिजिनल।
गाह्रो पर्छ यतिको नि अझै हो, प्राइस चाहिँ नभनौँ,
ए ठिक छ होला है।
ठिक छ।
अँ
ल सही हो।
योभन्दा एक लाख साइज नै ट्राई गरौँ भनेर। चाहिँ दाजुभाइको मुजी एउटै छ कपडा, सब कपडा एउटै छ मुजी।
ए कस्तो दामी छ नि ढुक्का।
यो नि एउटै किन्यो। मेरो चाहिँ डुप्लिकेट रे होइन केटा कार्ड, यसको चाहिँ ओरिजिनल।
होइन होइन त्यस्तो होइन, यो यहाँ हानेको नि आउँछ, यहाँ हानेको नि आउँछ, जहाँ हान्न मलाई त्यहीँ आउँछ।
चाकतिर हानिदिनु भयो।
बाल
यो नि सेम। तैँले नि त्यो तिनटै लिएको कि दुईटा? रेनकोट लिस् कि लिएनस् त?
रेनकोट लिएँ,
अँ तिनटै हो, ती तिनवटा भयो।
सेम सेम भयो, सेटै भयो।
चिकन
म चाहिँ लिन्न यो चाहिँ लिन्न, रेनकोट चाहिँ लिन्न, लिनुपर्छ क्या फेरि आज चाहिन्छ नि त।
रेनकोट चाहिँ लिनु, त्यो अर्को चाहिँ
अनि पानी परेछ औडा। ब्रदर हेलो, कुन लाउने हजुर? एक्सेल लाउने कि एल लाउने?
एल सब एल हो के? एल एल अँ
हजुरले यो लायो कि नै के? यो लियो कि नै?
लिने हो के?
यो नि लिने हो,
एल एल यो र त्यो एल एल यो चाहिँ एम भयो त नि, अनि भयो त अनि तिनवटा भयो नि त।
एक्सेल लिनु के?
भाग मलाई तँलाई ठ्याक्क भयो क्या भाइ।
एल छैन है त्यसमा।
खुली त
यो
रेनकोट चाहिँ किनिसक्यो दाजुभाइले नै मुजी होइन। अब चाहिँ ओरिजिनल आर्ट चेक रे मुझे दुबईको राजाले पठाइदिएको मुझे नि। अब यहाँ हामी चाहिँ वाटरप्रुफवाला अन्डरवेयर, वाटरप्रुफवाला मोजा, सब वाटरप्रुफवाला किन्न लागेको है।
साँच्ची मोजा मोजा हामी मोजै छैन।
फेरि माल यस्तै चलिरहेको छ जिन्दगी मुजी काठमाडौँ आएपछि।
ब्याक टु ब्याक
केटा यो त धरहराभन्दा माथि रहेछ यार, गोदाम लान्छु भनेर त यार माका।
धरहराको जस्तै छ नि दाइ पहिलाको के सानोवाला के है।
अँ त नि,
गएको हजुर।
अँ गएको थिएँ बच्चा। ए फाइनल ल्यायो केटा। यो त 10 तला छ कि क्या हो यार।
पैसा पुसी ए के अरे पैसा pussy power. I'm making money every hour.
I'm hinning every hour. यस्तो बिजोग छ यार केटा।
के दाइ हामी
फेरि अर्को माल झऱ्यो, फेरि यता फेरि झऱ्या झऱ्या झऱ्या।
फोटो भन्नु
यो बवालवाला उस देखाइदियो त अब झर्नु लाग्यो। आमामामा सक्दिनँ नि फेरि, एकदमै केटा हो
फोक्स है यो फेरि एकदमै फोक्सवाला
फोक्सवाला माल पक्का। ट्राभिस स्कटले अब आउने कन्सर्टमा लाउने दबदबावाला ज्याकेट ल्याइदियो। यस्तो अगाडिबाट देखाइदिएन म।
राम्रोसँग देखाउने।
यो चाहिँ दादाको है फेरि। अनि दबदबा मान्छेको
यो देखाउनु न, योमा हरिप छ कि तर यो नि है प्राइस फेरि
क्वालिटी। यो पनि छुट्टै छ कि त्यो उस प्राइस त फेरि मिलाएर आउँछ नि अरू ठाउँभन्दा होइन।
मिलाएर आउँछ।
यो चाहिँ कलर चाहिँ कुन कुन सेतो र यसमा एभाइलेबल क्रिमवाला सेतोमा केटीहरूलाई।
सेतो र यसमा त्यो डिस्प्ले हाल्नु पर्ला है।
यो त जान्छ भाइ यार, यो त हरिब छ यार कसम यार,
ए हो
गाह्रो। पैसा सैसा नदिकन भागिरहेको छौँ हामी चाहिँ अहिले। त्यस्तो चाहिँ होइन है, म चाहिँ अब फेरि अर्को पसल जान छ यहाँ फेरि। मान्छेको लामो जस्तो यस्तो हुन्छ यहाँ। सामान चाहिँ फेरि यो होइन नि, यो त हाम्रो प्राइभेट सामान हो, दोकानको सामान चाहिँ ट्रकमा जान्छ मलाई। ए यहाँ यो
आज बिचमा नयाँ सामान भएर
लकडा आयो फाइनल।
भोलि गइदिइहालौँ भनेर कि दाइ।
लकडा दोकान ठ्याक्क खोल्यो फेरि।
हाम्रो त्यो सिस्टम
फाइनल पोकापाकी सबै भइसक्यो र सामान किन्ने कुरा किनिसक्यो। अब हामी चाहिँ चल्दैछ तेरिका। अब
उए उए
लगडा कताबाट हस्की आयो यहाँ। आम्बो चिनिहाल्छ नि, चोर जस्तो अनि सन टोक्छ।
चिन्दो रहेछ मान्छे। उए डरायो
हस्की है केटा हस्की। दादालाई अब कुकुरलाई कुकुरले चिन्छ नि त।
तर दामी है।
हो भाइ, म कुकुर वर्ग हो क्या।
ए
हो कुरुङहरूको हुन्छ के वर्ग, म कुकुर हो।
ल सही हो।
फाइनली हामी चाहिँ घर आइसकेका छौँ दबदबा दिएर एकदमै। आज चाहिँ एकदम के भयो भाइ,
मिठो दियो नि, मिठो दिएको हो, मिठो खाइयो।
मिठो मिठो भेटेर आइसकेका छौँ होइन। त्यही अनि अरू कुरा त अब ला
त्यस्तो मिठो त केही होइन क्या दाइ, खासमा भन्नुपर्दा केही होइन क्या।
कस्तो के होइन।
हामीले गयो भने यस्तै हो के अरे के भन्छ अरे अनमोल केसीको डाइलग।
अनि यस्तो खास कुरा चाहिँ अब
यो दाइ त्यहाँ उ गरौँ न
त्यसले गरे त्यो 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 आइसक्यो त।
त्यो के को आएन।
काठ काठ हो, म चाहिँ फोन गर्दै थियो त अनि त्यसले।
अह ललितपुर छ, ललितपुर एक्टिभ गरिदिनु है 204को। यस्तो हो कि कस्तो भन्दाखेरि तैँले के एक चुटकीमा
यो विषयमा हाम्रो अब माथि गएर दामी कुरा हुन्छ के रे।
अहिले भन्छु ल, माथि गएर भन्नु केमा जाने भनेर थियो।
ल
म टाउको दुखेर जानै मन लागेन कसम।
आज अब हाम्रो अन्तिममा डिप टक हुन्छ है केटा हो।
पोडकास्ट हो क्या दाइ, पोडकास्ट।
पोडकास्ट। अब के अन्त दिनभरि अब केटाहरूलाई कपडा किनेको देखायो के अरे, अब त्यस्तै भयो। अनि ढिलो पनि उठ्यो, अब गफ गाफ आज गफ गाफ गरेर सकाइदिन्छ।
अब ट्राइपड ल्याउनु पर्ने हो यार। यहाँ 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 ट्याक्क यहाँ
ट्राइपोड मुला त्यो मुला पन्त भाइलाई बोलाएर क्यामराम्यान बनाउने। अब आज अब हामी बिजनेस टक गर्छौँ होइन त नि।
ल ओके, ऊ त्यहाँ बसेर है। माइक पनि छ नि दाइ, मैले माइक ल्याएको छ।
ए अँ
ए हजुरसँग पनि छ।
ल ल ल माइकमा बसेर बिजनेस टक।
हाम्रो रुम आयो
रुम आयो केटा 6500 को हो। My god, this is last time जिन्दगीमा हात उठाइयो।
नयाँ रहेछ दाइ। अँ यो लास्ट, अब हामी यहाँ हात उठाइयो, यहाँ यस्तो खालको महँगोमा महँगो, सेटिस्फाई छैन।
आज त रक्सी होइन उस खानुपर्छ भाइहरू, माथि गएर जुस सुस खानु मिल्दैन त्यो कुपनको।
के त त्यो कुपन खोस्टावाला कुपन हो कि
अनि के खानु दिएको तिनीहरूले?
त्यो मकटेल हो कि ककटेल हो कि एकदम धोजु त्यो त जाबो 100 रुपियाँमा आइहाल्छ नि त्यो त जाबो।
जुस खानु पाउनु त्यसको त वा त्यो पनि हो,
होइन त्यो आउँछ, यी यहाँ हेर्नु न ककटेल त आइहाल्छ नि, ककटेल आउनु न 100 रुपियाँमा, 100-150मा हाम्रो उता त खै त्यही अफर सफर हाल्छ कि र सस्तोवाला होला कि, तर खासै महँगो पर्दैन। यसो पोलिसी हो कि रेस्टुरेन्टमा जान्छ खान्छ भने पैसा हो कि, थमेल भनेको लुट्ने ठाउँ हो कि,
लुटिरहेछ हामीलाई जताततैबाट।
लुटिरहेछ होइन। थमेल त लुट्ने ठाउँ नै हो त, अनि त्यत्तिकै यस्तो हुन्छ, सर्भाइभ गर्नु कहाँ सक्छ हो जो पायो त्यही।
प्लिज अनुमति मुत च्यापे त लगडा मुतेर आउँछ नि, त्यसै हाम्रो गफ काप हुन्छ है त। आजको हाम्रो मुख्य है। यता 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 गोरु देखिन्न होला कि अलिकति।
मुख्य होइन त्यो जे पायो त्यो सोध्न पाउन्न थियो।
आयो ल, यताबाट खिच्न त भाइ, यताबाट।
मैले पनि सोध्छु नि फेरि
कमन लगडा।
फर्स्ट मुख्य हो
अब आज चाहिँ अब त्यस्तै चुतिया अब भयो कि अब दाजुभाइको टक्स हुन्छ अब होइन त नि। अब अरू कुराकोमा त ज्ञान भएन, अब बिजनेस टक हुन्छ होइन।
त्यही त है।
त्यही त होइन, क्यामेराम्यानै आएन कि मलाई बल्ल बल्ल आएको रेडी भएको थियो मलाई केटा ट्राइपड चाहिँ ल ट्रमाटाइज।
जिरो
ल यहाँ बस्ने आइज न, तपाईँ बस्नु त, बस्नु
जुत्ता लाउनु पर्दैन होला है। बस्नु न बस्नु, म यहाँ हेलमेटमा बस्छु नि त,
हो र। आम्बो लगडा दियोस्
म सानो मान्छे। ए कहाँ ढोका ढोका त अनि अहिले डिस्टर्ब लगाइदिउँ।
भन्दा गर्दै अहिले खोलिदिउँला फेरि।
माइक चाहिन्छ त? चाहिन्न।
चाहिन्न चाहिन्न, सुन्छ यहाँ एकदम इको उस छ। ल केटा यार कुरा चाहिँ के भयो भने चाहिँ अब सरी फर्स्ट अफ अल चाहिँ अब त्यस्तो रमाइलो उस चाहिँ दिन पाइएन भ्लग है, किनकि अब जिन्दगी सोचेको जस्तो भएन भन्दा पनि उस भएन कि के भन्छ अरे, जहिले पनि यताउता जाने घुम्ने सिर्ने, अनि त्यही माथि बिहान पनि चाँडै निक्लिन लाग्थ्यो, पानी परिदियो होइन, प्लस अब हाम्रो फोर स्टोरिजमा गयो, नाच्यो खाइयो क्यारे होइन, त्यस्तै भयो क्यारे।
सोचेको जस्तो भएन हो क्या।
अनि त्यही भएर अब बिजनेस टक हान्नमा त अब यो अब कति रमाइलो समाइलो गर्ने, कहिले कहिले ज्ञान पनि चोदौँ। अनि साँच्चै यसको र मेरो चाहिँ अब कुनै दिन अब मिल्यो भने चाहिँ छुट्टै पोडकास्ट पनि आउँछ। अन्त जोतकास, ओ सी जोतकास,
जोडकास
पोडकास्ट जोत
जोत।
जोतकास, यो त झनै महाजोतकास हो। र भन्दै नि त भाइ हाम्रो के भयो, हामी किन आएको काठमाडौँ र के भइरहेछ र how उस गोइङ
अहिलेको चाहिँ त्यो पहिलाको भन्दा अलि धोजु नै भयो अहिलेको। पहिला पनि त आएको थियो नि त हामी दसैँमा होइन, लास्ट इयर नै आएको थियो।
लास्ट इयर
त्यतिखेर त्यही दुःख पाएको भनेको त्यही, यहाँ चाहिँ दुःख पाएन, फिनिसिङमा चाहिँ दुःख पाएको हो।
फिनिसिङमा
घर जाँदाखेरि 2 दिन अड्केको बाटोमा बबालै।
बबालै बबालै
त्यो लाइफको मेरो एकदमै रमणीय पल, कसम ट्रमाटाइज चाहिँ त्यसलाई भन्न मिल्छ है बल्ल।
ट्रमाटाइजवाला बल
त्यही हो। अहिले चाहिँ हामी किन आएको भन्दाखेरि अब दाइले नयाँ ब्रान्ड खोल्दैछ आइकोन भनिदिइहालेँ है, सबलाई थाहा छ है,
आइकोन, यस हाम्रो 50% काम चाहिँ भइदियो
भइसक्यो होइन।
हो त। अनि
हुँदै प्रोसेसमा छ, हामीले आज कुरा त गऱ्यौँ नि त हल्का भयो नि है। अब भोलि अब सामान यसो हेरेर अनि
प्रोसेसमा छ। भोलि हाम्रो निक भाइले पनि अनि सामान निकाल्छ अन्त नि त्यतिखेरसम्म हाम्रो जय फिगमेन्टले राम्रो काम गर्छ भन्ने हामी आश्वासन गर्दछौँ होइन।
सामान निकाल्छ।
अनि अरूभन्दा पनि अनि के भन्न चाहन्छस् त नि उसहरूलाई चाहिँ के भन्छ अरे अहिलेको हाम्रो युथ्सहरू जसले बिजनेस गर्नु खोजिरहेछ, जसले तपाईँ पनि युथ आइकनै हो नि त, यो सानोतिनो बिग त कसैलाई पनि भन्न मिल्दैन होइन,
अब हल्का फुल्का सिक्दैछु, लड्दैछु, उठ्दैछु, घिस्रिँदैछु होइन।
घिस्रिँदैछु।
अब के भन्न चाहन्छु भन्दाखेरि अब तपाईँहरूलाई अब खोल्न मन लाग्छ होइन, यस्तै अब बिजनेस गर्न मन लाग्छ होइन। सुरुमा चाहिँ झ्याम्मै ठुलो चाहिँ नगर्नु, सुरुमा चाहिँ बिस्तारै बिस्तारै सानोबाट ठुलो हुन्छ जो पनि होइन।
त्यो छ नि बुटोलको एउटा बिटन हो भने त्यसले ठुल्ठुलो हान्छ त भाइ जहिले नि,
होइन अब कस्तो भन्दाखेरि अब 3 वर्ष भइसक्यो नि त गरेको काम गर्नु,
अरूसँग ननाच्ने बिटाउनेसँग।
आफूसँग आफू कम्पेयर गर्ने हो।
वाउ। अनि के छ त योपालिको अनि उस के भन्छ अरे कस्तो होला त योपालिको बिजनेस?
दसैँ त झुरी हो, किनकि अब हेर्नुभयो हजुरले होइन सामान के हो कसो हो होइन।
सामानै झरे छैन
अब आज लास्टमा त्यही पनि धन्न धन्न हरिबला चिट्ठा लाग्यो नि लास्टमा चाहिँ।
धन्न यस्तो है, लास्टमा चाहिँ भर्खरै आजै झरेको माल रहेछ के एकदम है।
आजै झरेको माल दामी दामी।
यो त एकदम वायर छ केटा, चाहिन्छ भने चाहिँ बिटाउनमा उपलब्ध हुन्छ।
यस
कतिको रेन्जमा आउँछ होला अरे भाइ?
यो अब त्यही 4500 5000 त ढुक्क हो, त्यसको बिचमा
4500 5000। बवाल छ क्वालिटी चाहिँ, महाकसम।
तातो हुन्छ होइन, क्वालिटी नै राम्रो छ।
तातो पनि छ प्लस युनिक छ के, डिजाइन पनि बवाल छ के। यो माल चाहिन्छ भने चाहिँ डिएम गरिदिइहाल्नु होला होइन बिटाउनमा है।
प्री बुकिङ पनि लियो के अन्त नि नलिने।
प्री बुकिङ नलिने, दसैँको बेला हो, कसले पाउँछ कसले पाउँदैन, जसले आयो त्यसले छिट्टो पायो। हामी जस्तै आज होइन, दसैँको बेला झ्याउँछ कि।
ओ त्यो पनि हो, लिमिटेड झारेछ नि त, फेरि धेरै झारेको छैन।
अँ धेरै जारे होइन
महँगो आफूलाई महँगो पर्न गयो केटा हो है। अब 100-200 त फाइदा खानै पर्यो है, 500सम्म त खानै पर्यो के।
पर्यो, एक दुई सय
यहाँ आउनु पर्यो है, यस्तो 6500को रुममा बस्नु पर्यो, खानु पर्यो, नाचोस् हिँड्नु पर्यो, इनड्राइभमा त्यस्तै सकिएन।
बस्नु पर्यो होइन, खानु पर्यो, हिँड्नु पर्यो, इन्डियामा 700 रुपियाँ दिनु पर्यो
अनि
है, गाह्रो छ नि।
त्यस्तो कुराहरू चाहिँ नगरौँ होला
होइन होइन त्यस्तो कुरा होइन,
है।
ट्रमा।
यस्तो साह्रो उस त ठिक छ,
होइन होइन हामी के कुरा गर्नु लाग्यो त्यही गरौँ न, कहाँ डाइभर्ट भइदिएर
बिजनेस यस्तो यस्तो दामी ज्याकेटहरू है। यो चाहिँ अति वाइल्ड आजकोमा चाहिँ मैले नढाँटी, किनभने यसले किनेभरिमा चाहिँ सबसे बवाल चाहिँ यही कपडा लागेको हो मलाई। त्यो 9000 त्यो उसो त्योभन्दा
28 28 28
होला
त्यो त्यत्रो महँगो तिरे नि, तर यसमा मजा आयो के कसम। अनि के
तर त्यो ज्याकेट चाहिँ जो पायो त्यही लाउनु भन्नाले एफोर्ड गर्न अलिक गाह्रै छ कि, पत्याउनु होला कि यतिको हो भनेर पत्याउन्न पत्याउन्न पत्याउन्न।
चिन्दा नि चिन्दैन, पत्याउन्न भाइ, पत्याउन्न त्यो त यार।
त्यो क्वालिटी बुझ्ने लाउनेलाई चाहिँ वर्थ it लाग्छ आफूलाई। त्यो नेपालमा त भनेर पनि काम छैन कि अब ओरिजिनल जुत्ता लाएको छु भन्दैमा अब त्यो पत्याउन्न।
तर त्यो ओरिजिनल त होइन नि।
ओरिजिनल चाहिँ होइन, ओरिजिनल किन्यो भने त कहाँ अनि 1.5-2 लाख त ढुक्क हो ओरिजिनल त्यो ज्याकेट किन्यो भने त।
1-2 लाख पर्छ। आर्चेककै भन्छ नि होइन, आर्चेकको ज्याकेटको कुरा भइरहेछ है।
800।
त्यो वाटरप्रुफवाला होइन कि अर्को देखाइदिने हो नदेखानु खोलेछ।
त्यो त के होइन भएन, देखाउनु भयो फेरि देखायो देखायो भन्छ फेरि यहाँ फेरि डिस्टर्ब भयो नि त। अनि
अनि हाम्रो चाहिँ हल्का यो रुममा वाइफाईको हल्का प्रब्लम भइरहेछ, त्यही भएर त्यो पनि हाम्रो उस भइरहेछ होइन।
let me check once, net check गर्नु रे के, पासवर्ड चेन्ज गरिदियो क्या,
यो नेट चेक गर्ने, पासवर्ड त चेन्ज गरेन। यहाँ आइहाल्यो भने चाहिँ केटा तिमीहरूले चाहिँ के अरे गाँस बास 2023 छ क्या, 22 छ है पासवर्ड है।
2 22 22।
ठिक छ। हेलो भयो है, भयो भयो।
नेट सेट चलेन भने चाहिँ पुरा कम्प्लेन हान्न नि मिल्दो रहेछ, कम्प्लेन सम्प्लेन हान्नु होला, किनकि वर्थ it हुनु पर्यो है। वर्थ इटै छैन, नढाँटिकन भने लास्ट यार।
छैन साला यत्रो सानो रुम छ यार, जेलमा बसे जस्तो भइरह्यो यहाँ, जेलको बेड जस्तै छ यार।
त्यही त नि जेलमा होइन, तर ठमेल हो, महँगो पर्छ हामीले मान्छौँ होइन, तर रुम अनुसारको उस चाहिँ छैन कि, पैसा अनुसारको चाहिँ छैन कि। अहिले खै हरि ब्रेकफास्ट दिन्छ भन्छ क्या जहिले 11 12 2 त्यस्तो बजे उठ्छ। अब के ब्रेकफास्ट
भोलि चाहिँ खाम्ला नि त, भोलि म सुरुमा उठ्छु,
यहाँ ल्याइदियो भनौँ न, माचिसको 2 दिनको भात खाने हो भोलि एकैचोटि, बिहान पनि खाएन भोलि बिहान
यहाँ त ल्याइदिन्न त्यो, ल खाम्ला नि त। वहीँ माथि गएर छानी छानी खाने नि, फेरि भ्याइयो भने फेरि लिएर आउने,
माचिस टेक अवे बक्समा हाल्न पाउँछ, बाटोमा नि खाने हो माचिसको।
त्यो दिन्न कि त्यही भएर हो क्या।
हिजो नि खाएन भन्ने नि, मा हिजो नि खाएन मलाई भन्ने नि हो त। अनि भाइ यार सब लाने हो केटा यहाँ। टुथब्रस अर्को रिफिल गर भन् भाइ, जा टुथब्रस रिफिल, टुथब्रसमा डस्टबिनमा फालेर अर्को रिफिल गरेर नयाँ बक्स गरेर लाने हो।
ए अँ त्यहाँ
टिस्यु पेपर नि हो,
टिस्यु पेपर त भयो भाइ झोला ओ चाहिन्छ यार
अँ मेन
चाहिन्छ।
टिस्यु पेपर यार।
मुद्दामा अब हामी त्यो धेरै त्यो भइरहेको छ। अब हामी के अरे यङ बिजनेस
बिजनेस बिजनेस।
बिजनेसतिर
कहाँ अनि होटल कुरा गरेर कामै छैन, झन् एडभर्टाइज गरिदिए जस्तो हुन्छ नि होइन, वर्थ it छैन।
त्यही त यार। ए हो ल ल नआऊ तर नआऊ होइन, कसैले चिन जान्छ अब घटाइदिन्छ भने चाहिँ वर्थ इटै हो होइन। 4000सम्म पनि वर्थ it भन्छु म यो रुम चाहिँ होइन, त्योभन्दा माथि चाहिँ होइन।
तर लास्ट सानो के
तर कसम मनाङ चाहिँ राम्रो छ यार भाइ, मनाङ धेरै राम्रो छ यार।
म त राम्रो लाग्थ्यो त्यो त, म राम्रो।
त्यो एसी चाहिँ लोडो थियो है,
एसी चाहिँ खोइ बिहान त चिसै भएको थियो त,
कहाँ चिसो गर्मी भएर कस्तो।
म त बिहान चिसो भएको थियो।
बिहान चिसो भएको थियो, यहाँ पनि चिसो भएको थियो बिहान यार।
अँ त्यही भएर गर्मी भएर त्यो खोले होइन,
कहाँ
बिहान त खोलेको नि हजुरले। अनि त्यो ट्राउजर त्यत्तिकै त सुतेको थियो हजुर,
के राति भुस पऱ्यो त अब के थाहा त।
त्यो त बिहान चाहिँ गर्मी भएको थियो कि, तर आउने दिनै गर्मी भएको थियो मलाई त।
अनि के भन्न चाहन्छस् नि अनि हाम्रो दसैँको उपलक्ष्यमा केटाहरूलाई केटीहरूलाई
अँ दसैँ भन्दा नि त्यो सुरुको कुरा गर्छु ल, यङ बिजनेस ऊहरूलाई अब भर्खर गर्छ नि त, अब खासै आइडिया हुँदैन नि त, तिनीहरूलाई यसो सिकाउँछु मेरो एक्सपिरियन्स सिकाइदिउँ नलेज।
कुन चाहिँ ए ए अँ अँ यसो सिकाउँछ, नलेज दिने हल्का।
अँ के गर्नु भन्दाखेरि अब सुरुमा गर्नुहुन्छ त्यो झ्यामझुम त्यो नगर्नु के, ठिक्क होइन, ठिक्क सानो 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 सानोबाट ठुलो पहाड बन्छ। त्यही भएर सिक्दै जाने, धेरै ठाउँमा ठक्कर खाइन्छ, मैले पनि धेरै खाएँ होइन, धेरै ठगेँ नि सुरु सुरुमा त थाहा नहुँदा त थर्ड पार्टी परिदिने, फोर्थ पार्टी परिदिने हुन्छ नि, त्यहीँको सामान यहीँ ल्याएर खाइदिने कि 500-600 होलसेलरले।
धेरै ठगियो। ए
अनि हामीले कतिमा बेच्ने त नि, हामीले केही फाइदा छैन त नि। अनि
ए अहिले चाहिँ कतिसम्म पुगेछ त?
होइन अब कस्तो छ भन्दाखेरि हाम्रो अहिले मार्केट चाहिँ कस्तो भन्दा एकदम ट्रेन्डी छ कि होइन।
अँ
अँ त्यही त ट्रेन्डी छ। अनि फेरि कस्तो छ भन्दाखेरि धेरै खान पनि पाइन्न, ठिक्क खाने, ठिक्क बरु बल्कमा बेचिदिने कि।
धेरै बेसी पनि ठिक्क खाने।
त्यही हो, काठमाडौँमा यो अनलाइन सनलाइन गर्ने हो त काठमाडौँमै अब केटा यार सजिलो हुन्छ, त्यहीँबाट ठ्याक्क लिएर आयो, भिडियो सिडियो बनायो, खिचिदियो। अब त हाम्रो अहिले 3-4 दिन लाग्छ यो सामान जान, बाटो यस्तो फक छ।
भोलि लैजाउँला नि त अलिअलि।
ड्याटलाई म आफू जाने हो कि नै सामान लिएर जाने रे त्यत्रो अझै
त्यो त त्यो उस के गर्ने होला है?
सुटकेस पार्नु नि त। त्यही हो, अब ठिक्क ठिक्क गर्ने होइन। मलाई पनि कति धेरै सोधिरहेको हुन्छ कि दाइ नम्बर दिनु न, ह्यान त्यान दिनु न। कहाँ नम्बर दिन्न, नम्बर सुरुमा आफैले खोज्ने हो, दुःख पाउने हो।
होइन, सुरुमा दुःख पाउनै पर्छ के।
ए मैले पाएँ त अनि फेरि मैले आफैले त्यो सजिलो जस्तै हुन्छ नि, सजिलो गरी आएको र गाह्रो गरी आएकोमा छुट्टै फरक पर्छ कि, हो कि नै भन्नु त।
होइन, यस्तो हो कि भाइ,
गाह्रोमा केही रमणीय पलहरू हुन्छ, बिच बिचमा ढ्याक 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 हुन्छ नि त। अनि
म त घुमाएर दिइरहेको रहेछ केटा यो त यार।
मैले नि टुच्च दिएको नि।
म त अर्कै
ए आज सबले हान्यो है, उहाँले नि हान्यो, प्रणितले नि हान्यो, आउँदा बित्तिकै
हाने हाने छ खै, अब कुन कट खाइरहेको छु मलाई थाहै छैन केटा।
ग्याङ ब्याङ
ग्याङ ब्याङ हानिरहेको छ, च्यातिसक्यो यार, टेन्सन भइसकेको छ यार। 1 2 3 4 जनाले हाने यार, त तेरिका लास्ट दुखेछ।
फाडिदिया फाडिदिया। 5 पनि हुन्थ्यो होला कि, तर 5 नै हुन्थ्यो, तर 5 भएन।
होइन यार, मलम लगाइदिन्थ्यो यार, पास त हुन्थेन होला यार,
मैले बुझेँ।
होइन
हुन्थेन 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 हुन्थेन, पास त हुन्थेन होला।
पास त हुन्थेन होला यार भाइ, कहाँ हुन्थ्यो भने।
ठिक थियो है,
अलिक बुझ्ने थियो।
छोड्दिनँ अब यहाँ। भन न, मैले त आफैले बुझिदिएको त, अनि मैले के गर्नु त नि होइन,
तर मुजीले त कुरा उठाएको त लामे यता हेर्दै अनि मलाई
मैले त बुझ्दैन होला भनेर भनेको नि त, हल्का टुच्छ, अनि बुझिहालेँ त म के गरौँ के गरौँ के गरौँ।
त्यो एउटा तर दसैँ हो भन्दै दसैँ हो होइन, अनि तिमीहरूलाई के भन्छ अरे, पैसा टन्नै हुन्छ, राम्रो कुरामा उपयोग गर। यो मुजी अनलाइन बेटिङ सेटिङ नगर, मैले अघि नै प्रमोसन हानेको त्यस्तोतिर चाहिँ नलाग। त्यो मुजीले यहाँसम्म त हेर्दैन कि भिडियो, त्यो मुजी हो के, त्यस्तो चाहिँ नगर केटा।
हेर्दैन हेर्दैन हेर्दैन,
मलाई त पैसा दिन्छ नढाँटिकन भने म त गरिदिन्छु हो त, हो त्यस्तो चाहिँ नगर है।
एक दिन आउँछ अर्को दिन गइहाल्छ कि फेरि, त्यस्तो हुन्छ कि।
हो
मैले भने नि सजिलोसँग आएको र गाह्रोसँग आएकोमा छुट्टै हुन्छ कि, मेहनत गरेर कमाएको पैसा र
मैले मेहनत गर्दिनँ
सुन्नु न अब त्यो त्यहाँ ठ्याकठुक ठ्याकठुक गर्दा बित्तिकै पैसा आउँछ नि त, त्यो कतिखेर उठ्छ थाहा नै हुन्न कि, हातको मैला जस्तो कि यस्तो। त्यो अब दुःख गरी कमाएको त सुन्नु न, दुःख गरी कमाएको त हल्का हामीलाई लाग्छ नि त, हो
कहाँ। ए लडी हामीलाई मुजी मलाई पनि लाग्छ त अनि
हामीलाई, हामी म त भने नि, हामी सबैलाई सबैलाई गाह्रो हुन्छ नि त।
हामी सबैलाई, हामी सबै यहाँ भएको
यसो चुस्सो अलिकति के अघि नै त्यो किन्यो नि है, हल्का त भयो नि त हामीलाई, ओहो त्यत्रो हुन्छ, ठिक त हो कि, तर हल्का त हुन्छ नि।
के किन्नु ठिकै त हो त्यो त।
यो यसको कुरा नगरौँ, अरू केही किन्यो भने यसको त ठिकै।
त्यो अर्को कुरा हो,
मलाई अघि कम मन दुखेछ यहाँ, त्यत्रो मेहनत गरेर।
भयो भयो, त्यो कुरा नगरौँ। खोइ बिजनेस कहाँ पुग्यो?
बिजनेस ए घुमी घुमी त्यही आइरहेछ
बिजनेस गर बरु यार, दसैँको टिका लगाएको पैसाले यो 1x 1x Crick mess bet दुनियाँ दिवाना छ, त्यस्तोमा चाहिँ नलागेको केटा हो है।
मैले नि खेलेको थिएँ त एकचोटि होइन, एक दिन मैले सुनाएँ नि त,
हो
भनेको थिएँ त हजुरले बिर्स्यो होला कि, तर के भयो भन्दाखेरि मैले 10,000 डिपो हालेँ सुरुमा होइन, डिपोजिट 10,000 डिपो भन्दो रहेछ कि कोड वर्ड हो कि के हो, तर डिपो डिपोजिट
डिपो
डिपो डिपो सर्ट फर्ममा
डिपो त्यही त होला नि है। 10,000 हालेँ होइन, अब 10,000 हालेँ, अनि फेरि 10,000 हालेपछि त्यो के भन्छ अरे एभेटर भन्ने के, त्यही के उड्नेवाला प्लेन उड्नेवाला, त्यो म्याच
प्लेन क्रास
क्र्यास क्र्यास क्र्यास
त्यसको क्र्यास त्यो भोसडी त्यो खेलेँ सुरुमा त डेन्जरै दियो दियो
क्रास।
उड्यो बवाल।
दियो उड्यो, कति 46,000 गराएको थिएँ कि, 10,000बाट 46,000 गराएँ।
ए
अनि फेरि त्यो जसले डिपो हालेछ त्योसँग निकाल्नु पर्दो रहेछ, इजी हुँदो रहेछ नि त, अरूसँग फेरि अलि ल्याङ हुँदो रहेछ। निकाल्न भनेर त्यसलाई कल गरेँ, त्यो दाइले फेरि भिडियो सिडियो खिच्छ कि रेस्टुरेन्टहरूको, यस्तै प्रमोटर हो कि इन्फ्लुएन्सर।
ए
अनि त्यो कहाँ उता कता गएर चाहिँ कि, अनि त्यतिखेर काम गरिरहेको रहेछ आफ्नो, ठ्याक्क कति हो मैले 7 बजीतिर फोन गरेँ कि रातिको। अनि माथि म त एकछिन त्यो हुन्छ नि राख्छु राख्छु एकछिन त्यो दाइलाई भन्छु निकाल्छु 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 भएको थियो है, तर माकुरी 10 बजीतिर त औडै ठिस हान्यो, त खेलिदिन्छु यो त आउँछ होला यार, 46को एक बनाउनु पाए त हरिब हुन्छ नि त्यो भनेर खेलेको त लास्टमा त 11 बजीसम्म त ठुलो
निकाल्ने भनेर एक घन्टामै समाप्त।
समाप्त भयो, खुलुत्तै भयो कि।
त्यो भएर नखेल।
नहेल लास्टै मन दुखेको, त्यहाँदेखि त म फालिदिएको नि, डाउनलोड गर्दैन।
ए तर के ए अनि मेरो नि एक्सपिरियन्स छ नि, म एकचोटि चाहिँ भ्लग बनाएको थिएँ होइन, 1000 रुपियाँ हालेँ कि म हार्छु भनेर खेलेको के, केटाहरूलाई देखाएको 1000 रुपियाँ कुर्बान हानिदिन खोजेको कि केटाहरूको लागि के। त्यो थाइल्यान्ड है के भन्ने गेम नै हुँदो रहेछ कि त्यहाँ, त्यो ज्याकपट जस्तो थाइल्यान्ड है के, टुकटुक थाइल्यान्ड है के, त्यस्तो के थियो के
म त उ त्यो घुमाउने सुमाउने त्यति त्यति खेल्थेँ कि त्यो।
होइन, त्यो ज्याकपट जस्तो खेलेको थिएँ कि। अनि भिडियो नि गरेँ मैले, हेर केटा कति चाँडो पैसा हाल्यो, जित्यो कि यार 6000 हो कि कति जित्यो, झिकिहालेँ म त।
त्यही मेरो पनि त त्यही भएको नि, जित्न त जित्यो होइन। अब यस्तो खेल्न पऱ्यो नि, यस्तो गर्नु भने
म त झिक्दिहालेको, 4000 रुपियाँ जितेँ होला।
सुरुको दिन चाहिँ डेन्जर दिँदो रहेछ, त्यो निकाल्ने
अनि उस हुँदो रहेछ कि मेन त अब हामीले 1000 रुपियाँ हाल्यो होइन, 1000 रुपियाँ त झिक्न नमिल्ने होइन,
ट्र्याप रहेछ कि,
मिल्दैन।
त्योभन्दा अरू चाहिँ मिल्दो रहेछ क्या। अनि अर्को 4000 झिक्यो, अनि 1000 रुपियाँ चाहिँ हारिदियो क्या।
ट्र्याप रहेछ कि यो। सुरुमा चाहिँ ल त त त त त अनि सुरुमा खत त त त त
ल त्यही हो केटा, त्यही भएर चाहिँ यस्तो कुरा नखेल। आजको लागि अन्तर्वार्ता यति नै। अब हामी चाहिँ कहाँ जाने, कहाँ रे?
33 वेस्ट
33 ट्रक ए 33 वेस्ट
33 क्लब त होइन नि,
होइन, 33 West sky bar.
हो कि के हो।
33 West sky बारमा जान लाग्छ होइन।
हामी चाहिँ आज रक्सी खाने ट्याक्क लाएर
भाइहरूले रक्सी खान्छ अरे, म नि खान्छु।
हामी
म गाँजा नि ल्याएको होला नि, गाँजा अनि त्यो सुई आज नसामा बस्दिने, ज्याप भइदिने।
गाजा नि ल्याएको छ नि, ए अहिले उ त्यहाँ किन्नुपर्छ उ त्यहाँ के चाहिँ हान्ने अनि दबाई सबाई पनि किनौँ न।
दबाई त छ त, अनि सुई कहीँ छ, सुई कहाँबाट ल्याउनु त?
छ सुई त्यहाँ उ त्यहाँ मेडिकल छ नि त्यहाँ तल।
ल केटा हामी सुई सुई हालेर आउँछौँ है त। ल पिसा। ल दादा चाहिँ अहिले चिल गर्दैछ पुरै डान्सिङ उसमा, के भन्छ अरे यसलाई, डान्सिङ चेयरमा। खोइ खिच त भाइ यहाँ
यहाँ तल ऊ छ नि दाइ मसाज थाहा
के बाघ, मलाई त्यस्तो ठाउँमा जाँदिनँ।
कस्तो होला मेसिन छ हौ यस्तैमा यहाँ
ए हामी चाहिँ चल्दैछ अब 33 वेस्ट रे। ए भाइ यार यो साँच्चीको सुन हो, ए निकाल्न मिल्दैन, दाइ बसिरहेछ।
33 क्यारेट डेन्जर धेरै मान्छेहरू आउँछ होला है यहाँ।
ए एउटा 33 वेस्ट रे है यो चाहिँ। ल मा सुन कोट्टाम न भाइ, निक्लिन्छ कि निक्लिन्न?
त्यतिखेर त 33 क्यारेट गोल्ड हो कि होला क्या।
दाइ रहेछ, नत्र म चाहिँ सातो झिकिदिन्थेँ। दामी छ नि दाइ। ए यो सुनै हो दाइ यो, होइन होला?
सुनै होस्।
होइन होइन दाइ यार, होइन होला यार, त्यति विधि उस त छुइनँ म।
सुन्नुभयो त कहाँ हजुर, छोड्दै छोड्दैन होला है, बसेको बसै दिन रात यहीँ
त्यही त अस्ति प्रोटेस्टमा त सुन खोज्दै हिँडेको थिएँ म घर घर।
छोप्नको लागि।
ल फर्स्ट टाइम आएको है यहाँ म चाहिँ, कस्तो छ थाहा छैन होइन, जेस यस्तै रहेछ। ओए मिठो लेमनले उस खाइयो, यता भाइले जुस खाइयो के अरे, यस्तै छ। अब हामी लाग्छौँ। उस चाहिँ के भन्छ बन्द भइसक्यो रहेछ, के भन्छ अरे खानेकुराहरू किचन चाहिँ बन्द भइसक्यो रहेछ। अब भोक भोकै सुत्छौँ हामी। अब के आने यस्तै छ हेर केटा हो खाना नानी फेरि त्यो झ्याउ झ्याउ नभएको ठाउँ छ, हामी बिच ठाउँमा गएर आउँछौँ।
खाना खान जानुपर्छ यार, कहाँ अनि खाना, भोक लाग्यो पिसको पिस।
औ खानाकुरा खान जाने अब। कोही हरिफ देखेर रहेछ त यार। अब चाहिँ डान्सिङ गाह्रो। ओए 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 गाह्रो। लगडा अहिले त बिहानको 4:30 बजिसकेको छ र यहाँ दादाहरू चाहिँ यहाँ पुरै यस्तो छ, बिजोग छ यहाँ हालत।
यहीँ खै दाइलाई बाई बाई गर्नु। हामी पानी खाँदैछौँ।
बाँकी कुरा अहिले राति गरौँला भन्ने, अनि आज पनि हिजो अस्तै अफ। आमामा good boys, good boys.
Good boy. Good boy.
अन्त ओ गाडीले हान्देला, फर्ममा छ शिशिर भाइ फेरि, हेर त। आमामा ओए the last that's the end of the video for today. र दिन यस्तै भयो।
So this photo
अनि यहाँनिर चाहिँ आजको photo session, photo of the day. Oh my god, बबाल आमामा हिरो।
यहाँ हेर्नु नि, मेरो थो हेर्नु न। ए।
ल यति भन्दा आजलाई यति नै। र आजको दिनको कुरा गर्नुपर्दा चाहिँ एकदमै व्यस्तताको कारणले त्यस्तै त्यस्तै भएर त्यस्तै त्यस्तै भएर त्यस्तै भएर आज पनि ढिलो सुत्न लाखा धन्न धन्न 5 बजिसक्यो। अब भोलि चाहिँ पोखरा जाने भनेको, अब पोखरा हेरौँ अब कस्तो छ भोलिको दिन, भोलि नै हेरौँ। ल केटा गुड नाइट है, सी you tomorrow. बाटो घुम्न सही हो।